साथ दिनु हुँदैन, सहयोग पनि गर्दैन, प्रोत्साहन पनि गर्नु हुँदैन। हामीले प्रोत्साहन गर्ने भनेको नन करप्ट जेनजीहरू। अब त्यो नन करप्ट जेनजी भनेको को को पर्छ भन्दा नन करप्ट जेनजी भनिरहँदा चाहिँ उमेरको पाबन्दी राख्नु हुँदैन। बुढै छ, नन करप्ट छ, एकदमै छ, जेनजीहरूको स्पिरिटमा हिँड्छ भने त्यसलाई जेनजी नै भन्दा हुन्छ। किन देश त बनाउने कुरामा त अब बुढा पनि चाहिन्छ नि, उमेर खाएका पनि मान्छे चाहिन्छ, अनुभवी पनि मान्छे चाहिन्छ। तर त्यो मान्छेहरू पनि के हुनुपर्यो भन्दा नन करप्ट हुनुपर्यो। त्यसकारण अब हामी सबैले यो आजको यो शुभकामना मन्तव्यमा, शुभकामना आदान प्रदान कार्यक्रममा हामी जो जति भेला भएका छौँ, भक्तपुर जिल्लाकै अगुवा सबै साथीभाइ हामी छौँ। हामीले चाहिँ एटलिस्ट भक्तपुरलाई भ्रष्टाचार मुक्त बनाउनको निमित्त के के गर्नुपर्छ, उपभोक्ता मञ्चको तर्फबाट, कानुनविदको तर्फबाट, नेपाल प्रेस सोसाइटीको तर्फबाट, पत्रकार महासङ्घको तर्फबाट, अरू भक्तपुर सामाजिक नागरिक समाजको तर्फबाट के के गर्दा हुन्छ। अब हामी अन्तलाई एकछिन छोडिदिउँ, हामी एक वर्षभित्रमा भक्तपुरलाई अहिलेसम्म भइरहेको जुन भ्रष्टाचार छ त्यसलाई न्यूनीकरण गर्नको निमित्त आफ्नो आफ्नो ठाउँबाट बोलौँ, आफ्नो ठाउँबाट कलम चलाउँ, आफ्नो ठाउँबाट लेखौँ अनि आफ्नो आफ्नो ठाउँबाट सबैलाई कन्भिन्स पनि गरौँ। किनभने भक्तपुरमा नेपालकै यति सुन्दर पर्यटकीय यो जिल्ला हो। यो हेर्नु त वरिपरि सबै डाँडै डाँडा छ, हरियाली छ सबै, तर अब यहाँको हाइवेको दशा हेर्नु त। म त के भन्छु भने नागरिक समाज, उपभोक्ता मञ्च, पत्रकार महासङ्घ, नेपाल प्रेस सोसाइटी, तपाईँहरूले अहिले तुरुन्त एउटा काम चाहिँ के तपाईँहरूको अगुवाईमा होस् भने जम्मा तिनवटा काम गर्नुपर्छ भक्तपुर, हामी भक्तपुरवासीले भन्ने लागेको छ मलाई। एउटा भ्रष्टाचार नियन्त्रणको निमित्त कहाँ कहाँ भ्रष्टाचार हुन्छ त्यसलाई छानेर त्यसलाई कारवाहीको दायरामा तुरुन्त ल्याउनु, एक्सपोज गरिदिनु। जस्तो यहाँ मेयर साहबहरू हुनुहुन्छ नि, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ कि हुनुहुँदैन मलाई थाहा छैन, तर उहाँले भ्रष्टाचार गरेको छैन। 1 करोड बजेट छ भने उहाँले 40 लाखको भ्रष्टाचार गरेको छ, 60 लाखको मात्रै काम भएको छ। त्यही भएर यहाँ तपाईँ हामी हिँड्ने बाटा, तपाईँ हामी हिँड्ने ढल, तपाईँ हामी हिँड्ने खाने पानी सबै कमजोर छ।